नमस्ते, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जीजेके इन्टरटेन नेपाल र जीजेके इन्टरटेन नेपालमा यहाँलाई साथ दिन आएको छु म कृष्णवीर। जीजेके इन्टरटेन नेपाल यहाँले पहिलोचोटि हेर्दै हुनुहुन्छ र पहिलो भिडियो पनि रहेको छ यो। यहाँले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दछु। र आज चाहिँ एकजना कलाकारलाई मैले निम्त्याएको छु। चर्चित कलाकार हुनुहुन्छ। म सुटिङ स्पोटमै आएर चाहिँ इन्टरभ्यू लिइरहेको छु। गोलमालको सुटिङ स्पोटमा आएको छु म। उहाँ हुनुहुन्छ दाउरी, गिता नेपाल दाउरी। उहाँलाई स्वागत गर्न गइरहेको छु। नमस्ते दाउरी दिदी।
नमस्ते।
हाम्रो जीजेके इन्टरटेनमेन्ट नेपाल हेरेर बसिरहनुभएका विभिन्न धेरै दर्शक हुनुहुन्छ। यहाँ चाहिँ कुन सुटिङको लागि आउनुभएको?
हामी चाहिँ अहिले गोलमालको सुटिङ सेटमा छौँ।
हजुर
नमस्कार, जेजेके इन्टरटेनमेन्ट हेरेर बस्नुभएका इन्टरटेन रे उहाँहरूको, अरूको चाहिँ ट्रिटमेन्ट हुन्छ होइन, तपाईँहरूको चाहिँ टेन मात्र राख्नु भएको रहेछ, नौलो राख्नु भएको रहेछ।
हजुर, पक्कै पनि हाम्रो टेन मात्रै छ।
नाम पनि जेजेके राम्रो लाग्यो मलाई पनि है।
हजुर
यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई म पनि अनुरोध गर्दछु। हामी चाहिँ अहिले गोलमालको सुटिङ सेटमा छौँ।
हजुर, गोलमालको सुटिङ। अनि यहाँको आज भोलिको दिनचर्या चाहिँ कसरी बितिरहेको छ?
अब मेरो चाहिँ अहिले खासै त्यस्तो धेरै काम छैन।
हजुर
अहिले 3टा सिरियल खेलिरहेको छु।
हजुर, कुन कुन खेल्छ?
हप्तामा 3 दिन त्यसै बिजी भइन्छ।
हजुर
अहिले रमाइलो टेलिभिजनबाट आउने एउटा कुल खानदान, अनि रमाइलो टेलिभिजनबाट आउने जे होला होला, र यो चाहिँ नेपाल टेलिभिजनबाट आउने गोलमाल।
हजुर हजुर, गोलमाल। यसमा चाहिँ यहाँको के भूमिका रहेको छ?
यसमा चाहिँ म पुछारेको बुढी बनेर खेलिरहेको छु।
हजुर हजुर हजुर
पुछारी नाम छ मेरो, दाउरी नाम चाहिँ रिसानी माफको हो। र रिसानी माफलाई मैले पहिलो ग्राह्यतामा राख्छु। मैले नाम पाएकै दाउरी रिसानी माफबाट हो होइन।
हजुर हजुर
म रिसानी माफको सर प्रकाश सुवेदी सरलाई धेरै धेरै सम्झिन चाहन्छु र राजकुमार देवकोटा हिराकाजीलाई पनि धेरै धेरै मिस गरिरहेको हुन्छु।
हजुर हजुर
जहाँ गए पनि उहाँहरूलाई नै मैले एकदम मनमा सजाएको छु। रिसानी माफबाटै मैले दाउरी नाम पाएको छु होइन।
हजुर,
र यो चाहिँ गोलमालको सुटिङ सेट हो। यसमा चाहिँ मेरो नाम पुछारी छ, दाउरी होइन।
पुछारी। हजुर, भनेपछि तपाईँको जुन हुन्छ नि तपाईँको दर्शक श्रोताहरूलाई पनि कतिलाई जानकारी छैन, हाम्रो दाउरी क्यारेक्टर चाहिँ कुन सिरियलबाट अथवा कुन फेसबाट चाहिँ सुरुवात गर्नुभएको? तपाईँले जुन यो क्षेत्रमा आउँदाखेरि सबैभन्दा पहिलो चाहिँ कुन भिडियोमा तपाईँ देखिरहनु भएको?
अब भिडियो भन्दा नि कुन सिरियलमा भनेर सोध्न खोज्नु भयो होला होइन।
हजुर हजुर, त्यही हो।
भिडियो त अब धेरैवटा खेलिसकेँ मैले। सिरियलबाट इस्टाब्लिस भएको चाहिँ अब हाम्रो प्रकाश सरले बनाएकोबाट फुटेर जानुभएको थियो डिट्ठा साप भन्ने सिरियल होइन।
हजुर, डिठा साहब। हजुर
अहिले मारिदिन्छु अनि भन्नुहुन्न थियो, हो उसबाट खेलेको हो मैले।
हजुर हजुर
त्यसपछि मैले हाकाहाकी खेलेँ। आफूले गरेका कामहरूलाई भुल्नु हुँदैन होइन।
हजुर हजुर।
अब राम्रो नाम पाएको चाहिँ मैले हाम्रो प्रकाश सुवेदी सरकै डाइरेक्सन गरेको रिसानी माफबाट दाउरीको नाम पाएर अहिले दर्शकहरूले दाउरीबाटै चिन्नुहुन्छ।
हजुरको दाउरी भनेर त धेरै दर्शकले श्रोताहरूले चाहिँ चिन्नुहुन्छ यहाँलाई। तपाईँको पहिलो डाइलग हुन्छ नि, तपाईँले जुन सिरियलमा खेल्दाखेरि पहिलोचोटि मैले चाहिँ यो डाइलग चाहिँ डेलिभरी गरेको थिएँ भन्ने कुनै डाइलग याद छ?
याद छ, म अब एउटा बाजेको छोरी बनेर खेल्थेँ होइन डिट्ठा साहबमा।
हजुर हजुर,
अनि बाले चाहिँ मलाई बिहे नगरिदिएको, मेरो आमा हुँदैन थियो। बाले चाहिँ आफ्नै लागि बिहे गर्ने, म मेरो लागि बिहे गर्ने। ए बा मलाई छिटो बिहे गरिदेऊ न, आफूलाई कस्तो हतार भइसक्यो, तिमी त कस्ता रहेछौ बा, आफ्नै बिहे गर्न मात्र सुरु गर्छौ भन्ने टाइपको थियो।
एकदम एकदम राम्रो रहेछ।
अनि बाबा कति जाने भन्दै पिट्नुहुन्थ्यो बाले मलाई।
हजुर,
अनि खालि नपिट न बा, आफूलाई यहाँ कस्तो दुख्छ, तिमीले पिट्न मात्र जान्दछौ भन्ने टाइपको।
एकदम एकदमै राम्रो छ हजुरको जस कलाकारितामा। अनि हजुर कति समय भयो लगभग कलाकारिता क्षेत्रमा चाहिँ यसरी पाइला चाल्नु भएको?
अब कलाकारिता क्षेत्रमा त भयो जम्मा 4-5 वर्ष हुन लाग्यो।
हजुर
अब फिल्म लाइनमा काम गरेर चाहिँ मैले भयो 15-16 वर्ष जति भइसक्यो।
हजुर
मैले ठुलो फिल्मको काम गर्थेँ होइन, अहिले पनि गरिरहेको छु।
हजुर हजुर हजुर
मैले चाहिँ ठुलो फिल्ममा चाहिँ ग्रुप सप्लायर्स गर्थेँ होइन।
हजुर।
त्यो गर्दा गर्दै मलाई अब अभिनय गर्न पनि मन लाग्न थाल्यो, अनि त्यही भएर सिरियलतिर छिरेको। नत्र मैले पहिला ठुलो फिल्म नै काम गरिरहेको हो र अहिले पनि गरिरहेको छु।
यो जुन हामी अहिले गोलमालको सुटिङमा छौँ, स्पोर्ट एरियामा छौँ, गोलमालमा पुछारे काकी होइन, पुछारी भनौँ न, पुछारीको रोलमा हुनुहुन्छ। कुनै हाम्रो अब लाखौँ दर्शक श्रोताले यति बेला हेरिरहनु भएको छ जीजेके इन्टरटेन नेपाल। दर्शक श्रोताको लागि पुछारीको रोलमा एउटा कुनै एउटा डाइलग यहाँलाई याद छ?
पुछारीको रोलमा त बुढोले सताइरहेको हुन्छ।
हजुर
होइन पुछारी, तिमी क्यार्दैछौ गर, तिमी त चोरा खान्थ्यौ क्यार, तिम्रो स्वास्नी भन्दा पनि मलाई लाज भइसक्यो गर।
हजुर,
यही टाइपको।
एकदमै राम्रो छ यहाँको चाहिँ आफ्नो डाइलेक्ट डेलिभरी। हजुरको चाहिँ हरेक क्षेत्रमा म पनि आफू पनि तपाईँको फ्यान हो, हेरिरहेको हुन्छु। अब कुल खानदान भयो, जे होला होला भयो, अब गोलमालमा पनि यहाँ हुनुहुन्छ। एकदमै यहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु जिजेके इन्टरटेनमेन्ट नेपाल होल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई चाहिँ शुभकामना भन्न चाहन्छु। र हाम्रो जिजेके इन्टरटेनमेन्ट नेपाल हेरिरहने दर्शक श्रोताको लागि के भन्नुहुन्छ कि?
अब मैले अघि पनि भनिसकेँ होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
अनि मैले दर्शकहरूलाई अघि पनि भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, जेजेके इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्दा अल भनेर आउँछ, त्यहाँ टक्क थिच्न पनि नभुल्नु होला। अल भनेर आएको ठाउँ थिच्यो भने सबै अल भिडियो हेर्न पनि पाउनुहुनेछ। अब यसमा चाहिँ धेरै धेरै नयाँ नयाँ फरक शैलीका भिडियोहरू आउने भएको कारण यो नयाँ च्यानल हो क्यारे तपाईँहरूको होइन, अनि फरक फरक भिडियो आउने भएको कारण यसलाई सब्सक्राइब गर्नुहोला र हेर्दै जानुहोला।
हजुर, नयाँ च्यानल।
हाम्रो अब के भन्नु, त्यस्तै हो, कलाकारले भनिदिने यही हो होइन, दर्शकहरूले गरिदिने सब्सक्राइब हो के के हो।
हजुर हजुर, हस्, यहाँलाई चाहिँ यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि धन्यवाद।
दर्शक श्रोतावृन्द, आज जिजेके इन्टरटेनमेन्ट नेपालमा गिता नेपाल दाउरी अथवा पुछारीको नामले चाहिँ चर्चित हुनुहुन्छ। गोलमालको सुटिङ स्पटमा आएर हामीले उहाँसँगको तिता मिठा छोटा मिठा कुराकानी गऱ्यौँ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँले जिजेके इन्टरटेनमेन्ट नेपाललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, नमस्ते।